फिल्मी न्युजको नयाँ एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। र आज पनि गाइज हामीसँग थुप्रै खबर रहेको छ र जब तपाईँ यो खबर सुन्नुहुन्छ भने तपाईँको दिल पनि एकदमै गार्डन गार्डन हुनेछ, यस्तो खालको खबर रहेको छ। र यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज गरिहाल्नुहोस्। आउनुहोस् आजको नयाँ एपिसोड सुरु गरौँ पहिलो खबरबाट। आजको पहिलो खबर रहेको छ रसोदेव मुभीको बारेमा। आजदेखि रसोदेव मुभीको एडभान्स बुकिङ पनि खुलिसकेको छ। जतिपय हलमा एडभान्स बुकिङ खुलेको छ, प्राय सबै हलमा एडभान्स बुकिङ पनि लगभग हाउसफुल छ। मलाई पनि राम्रोसँग थाहा छ यो कुरा। रसोदेव मुभी कार्तिकको 30 गते आउने भएको छ र कार्तिकको 30 गते ठ्याक्कै गएर त्यहाँ टिकट पाउनु धेरै गाह्रो छ, लगभग हाउसफुल छ। त्यसैले मैले पनि आज गएर अनि मैले पनि हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मैले पनि अफलाइन गएर टिकट बुक गरिसकेको छु। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँलाई अहिलेसम्म टिकट बुक गर्नुभएको छैन भने गाइज प्लिज गरिहाल्नुहोस्। तपाईँलाई ठ्याक्कै त्यो दिन तपाईँलाई टिकट पाउनु हुँदैन, धेरै गाह्रो हुन्छ, नकै बराबर तपाईँले टिकट पाउनुहुन्छ कार्तिकको 30 गते। अब कार्तिकको 30 गते रसोदेव मुभी पनि आउनु भएको छ, तर मेन प्रब्लम यो रहेको छ रसोदेव मुभी र सारङ्गे फिल्मको डिस्ट्रिब्युटर सेम रहेको छ। अब तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, एक साइडमा ब्लकबस्टर मुभी जसले सबै रेकर्ड तोडिदिइसकेको छ, त्यो मुभीको क्रेज अहिलेसम्म डाउन भएको छैन, अहिलेसम्म क्रेज पनि कम भएको छैन। डे बाई डे सारङ्गे फिल्मको सो बढिरहेको छ। अब सारङ्गे फिल्मको बिचमा रसोदेव मुभी पनि लाग्ने भएको छ कार्तिकको 30 गते। र प्रब्लम यो रहेको छ, रसोदेव मुभी 6 करोडको लगानीमा बनेको छ र रसोदेव मुभीले जतिको सो पाउनुपर्ने त्यतिको सो खासै पाएको छैन। प्रायः जसो हलमा 3टा सो, 4टा सो, बढीभन्दा बढी 5वटा सो पाएको छ, त्योभन्दा धेरै सो पाएको छैन। कारण के हो? सारङ्गे फिल्मको अहिलेसम्म क्रेज घटेको छैन। डे बाई डे सारङ्गे फिल्मको पब्लिक डिमान्ड, दर्शकबिनको डिमान्ड डे बाई डे बढिरहेको छ, घटिरहेको नै छैन। र मैले हजुरलाई फर्स्टमै भनिसकेको छु, सारङ्गे फिल्म र रसोदेव फिल्मको डिस्ट्रिब्युटर सेम रहेको छ। अब तपाईँ नै मलाई भन्नुहोस्, एकातिर ब्लकबस्टर मुभी सारङ्गे फिल्मको दोस्रो हप्तासम्म पनि क्रेज घटेको छैन र अर्कोतिर 6 करोडको लगानीमा बनेको फिल्म रसोदेव फिल्म पनि प्रदर्शनमा आउने भएको छ। डिस्ट्रिब्युटर पनि सेम रहेको छ दुइटै मुभीको। अब डिस्ट्रिब्युटरले के गर्नुहुन्छ त? तपाईँलाई म यो पनि जानकारी गराउँ, रसोदेव मुभीले खासै राम्रो सोहरू पाएको छैन, प्राय 3टा 4टा धेरैभन्दा धेरै 5वटा सो मात्रै पाएको छ। मेरो भनाइ यति मात्रै रहेको छ, दुइटै मुभीले राम्रो सो पनि पाउनुपर्छ र दुइटै फिल्मले राम्रो बिजनेस पनि गर्नुपर्छ, त्यो अनुसारको सो पनि डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ दुइटै मुभीलाई। कुनै पनि मुभीलाई घाटा नहोस् यस्तो खालको डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। आजको दोस्रो खबर रहेको छ सारङ्गे फिल्मको बारेमा। सारङ्गे मुभीले आजको दिनमा पनि 3 करोड प्लसको बिजनेस गरेको छ। अब तपाईँ सोच्न सक्नुहुन्छ कति क्रेज रहेको छ। र म त आज सकमा पनि परेको छु। अब तपाईँ भन्नुहुन्छ तपाईँ सकमा किन पर्नु भएको छ त? जब मैले रसोदेव फिल्मको टिकट बुक गर्ने बेलामा मैले प्राय मान्छेलाई हेरेको सारङ्गे फिल्मको टिकट नपाएर उहाँ घर फर्किनु भएको थियो। आमामामा म्यान कसम यार, अहिलेसम्म मैले यति क्रेज चाहिँ कुनै पनि नेपाली मुभीको चाहिँ मैले हेरेको थिएन। टिकट नपाएर घर फर्किनु परेको छ दर्शकबिनलाई। र मलाई पर्सनली डर पनि लागिरहेको छ अब रसोदेव फिल्मले कस्तो सो पाउँछ त, किनभने सारङ्गे फिल्मको अहिलेसम्म यार क्रेज घटिरहेको छैन। आजको अर्को खबर रहेको छ रसोदेव फिल्मको बारेमा। हामीले यो कुरा राम्रोसँग थाहा छ, यो फिल्मभित्र रसोदेव मुभीमा रेखा थापा म्यामको पनि क्यारेक्टर रहेको छ मुभीभित्र। रेखा थापा म्यामले पनि मुभीमा एक्टिङ गर्नुभएको छ। तर तपाईँलाई यो कुरा सायदै थाहा होला, यो फिल्मको लागि अफर रेखा थापा म्यामभन्दा अगाडि बलिउड एक्ट्रेस जुही चावलालाई यो क्यारेक्टरको लागि फर्स्टमा अफर गएको थियो, तर उहाँले पछि यो फिल्मलाई चाहिँ गर्नु भएन अनि लास्टमा आएर रेखा थापा म्यामलाई यो अफर गएको थियो। अब तपाईँ सोच्नुहोस् त, झन् यो मुभीको स्टारकास्ट कति लामो हुन्थ्यो,